नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, भिजिट भिजा प्रकरणले संसदका गतिविधि नै ठप्प बनेका छन्। खासगरी प्रतिनिधि सभामा भिजिट भिजा प्रकरणको असर बढी परेको छ। संसदका पछिल्ला बैठकहरू गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै प्रभावित बनिरहेका छन्। सुरुमा गृहमन्त्री रमेश लेखककै राजीनामा मागेर संसद अवरोध गर्दै आएका विपक्षी दलहरू अहिले भने छानबिन समितिको मागमा अडान राख्न थालेका छन्। विपक्षमा रहेको माओवादी सहितका राजनीतिक दलहरू छानबिन समिति गठन गरे संसदको अवरोध खुल्न दिने पक्षमा देखिएका छन्। त्यसो त सुरुमा गृहमन्त्रीको राजीनामा मागेको रासोपा समेत अहिले छानबिन समिति गठन गर्न तयार देखिएको छ। तर रासोपाले भने शर्त सहित संसद खोल्न दिने अडान राखेको छ। रासोपाले तत्काल संसदीय छानबिन समितिको टीओआर समेत तयार गरेर समिति गठन गर्नुपर्ने माग अघि सारेको छ। यता संसदको अवरोध खुलाउन कांग्रेसका नेताहरू सक्रिय बनेका छन्। कांग्रेस नेताहरू समेत छानबिन समिति गठन गर्न तयार देखिएका छन्। तर त्यसका लागि अख्तियारले गरिरहेको छानबिनको प्रक्रिया सकिएपछि समिति गठन गर्नुपर्ने कांग्रेसको मत छ। यता माओवादी केन्द्र समेत कांग्रेसको प्रस्तावमा तयार देखिएको छ। माओवादी केन्द्रले औपचारिक रूपमा यसबारेमा मुख खोलिसकेको छ, तर रासोपा भने तत्कालै छानबिन समिति गठन गर्नुपर्ने पक्षमा छ। गृहमन्त्रीको राजीनामालाई बटम लाइन बनाइरहेका विपक्षी दलहरूको माग सम्बोधन गर्न सरकार तयार नहुने देखिएपछि छानबिन समिति गठन गर्नुपर्ने मागमा विपक्षी दलहरू देखिएका छन्। तर छानबिन समिति तत्काल गठन गर्ने कि केही समयपछि गर्ने भन्ने विषयमा भने दलहरूका बेग्ला बेग्लै धारणा देखिएका छन्।
भिजिट भिसालाई हामी छोड्न चाहन्थ्यौँ, तर यो भिजिट भिसाले हामीलाई छोडेन। त्यसैले हामीले यसलाई अझै पक्रिरहेका छौँ। यो बारेमा म पनि आज केही कुरा राख्न चाहन्छु। यो भिजिट भिसाको प्रकरण नेपालमा एउटा नयाँ तस्करी काण्ड, मानव तस्करी काण्डको रूपमा देखा परेको छ। त्यसै यो गम्भीर र चाहिँ बडो एक प्रकार रहस्यमय पनि काण्डको रूपमा देखा परेको छ। त्यसैले यसलाई माथिल्लो स्तरबाट छानबिन गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ। यसै सन्दर्भमा हाम्रो माननीय गृहमन्त्रीज्यू, जो अस्ति नै मैले भनेको थिएँ, मेरो पुरानो मित्र हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, नैतिकवान पनि हुनुहुन्छ। उहाँको नैतिकतामा, उहाँको इमान्दारीमा हामीलाई बिल्कुलै शङ्का छैन। तर उहाँको मातहतमा रहेको अध्यागमन कार्यालयबाट जे जस्ता मान्छेहरू त्यहाँ गएका छन्, तीर्थराज भट्टराई, विमल पौडेल लगायतका मान्छेहरू, उहाँको सचिवालयमा जे जस्ता मान्छेहरू छन्, ती सबै मान्छेहरूको इतिहास अलि कालो प्रकारको इतिहास छ। उनीहरू दण्डित भएका छन्, उनीहरू मुछिएका छन्, विभिन्न काण्डमा डामिएका छन्। त्यस्तो मान्छे नै माननीय गृहमन्त्रीज्यूको छनौटमा किन पर्यो? हाम्रो प्रश्न त्यहाँनिर हो। हामीले गृहमन्त्रीज्यूले बदमासी गर्नुभएको छ भनिरहेका छैनौँ, हामीलाई त्यस्तो लाग्दैन। हाम्रो यो चाहना पुरा होस् हामी चाहन्छौँ, तर व्यवहारहरूले, तथ्यहरूले, घटनाहरूले त्यस्तो पुष्टि गर्दैन। त्यस कारणले उहाँले आफू नैतिकवान हुनुहुन्छ, इमान्दार हुनुहुन्छ भन्ने प्रमाणित गर्नका लागि पनि मार्ग प्रशस्त गरिदिनु पर्ने हुन्छ र माथिल्लै तहबाट एउटा छानबिनको लागि तयार रहनुपर्ने चाहिँ हुन्छ। हुन त यति बेला प्रतिनिधि सभामा अलिकति उहाँको राजीनामाको मागबाट थोरै पछाडि हटेर हाम्रो प्रतिपक्षका साथीहरू संसदीय छानबिन समिति भएमा उहाँको राजीनामाको माग नगर्ने भन्ने कुरा राखिरहनु भएको छ। यद्यपि त्यो बारेमा अझै टुङ्गो लागिसकेको छैन, हामीले सुनेअनुसार यसमा करिब करिब सहमति भइसकेको छ भन्ने चाहिँ हो। यदि त्यस्तो हो भनेसम्म चाहिँ हामी त्यो कुरा छोड्न सक्छौँ, होइन भने उहाँले निश्चित रूपमा राजीनामा दिएर छानबिनलाई सहज बनाइदिनु पर्ने चाहिँ हुनसक्छ। यो किन पनि त भन्दाखेरि उहाँको मातहतको निकायले उहाँ त्यहाँ रहन्जेल निष्पक्ष प्रकारको छानबिन गर्न सक्दैन। कुनै न कुनै प्रकारले त्यो निकाय उहाँबाट प्रभावित भइहाल्छ। यस्तो नहोस् भन्नका लागि पनि उहाँले त्यसलाई सहज बनाइदिनु पर्ने चाहिँ हुन्छ। निश्चित रूपमा तीर्थराज भट्टराई जस्तो विगतमा पनि मुछिएको मान्छे, गलत काम गरेर चाहिँ के भन्दाखेरि भ्रष्टाचारमा के अरे दण्डित पनि भएको मान्छे, एक प्रकारले त्यस्तो मान्छे माथि छानबिन भइरहेको छ, अख्तियारबाट भइरहेको छ, सिआइबीबाट पनि छानबिन भइरहेको छ भन्ने हामीले सुन्यौँ। तर त्यतिले पुग्दैन, किनकि जुन प्रकारको गाम्भीर्य, जुन प्रकारको गम्भीरता यो काण्डमा देखा परेको छ, यो त्यतिले पुग्दैन।
माथिल्लै तहबाट छानबिन पर्ने चाहिँ हुन्छ। त्यसैले यो छानबिन प्रकरणलाई, भिजिट भिसा काण्डलाई एयरपोर्टमा अध्यागमन कार्यालयमा रहेका कर्मचारीहरू जसको प्रमुख नेतृत्वमा तीर्थराज भट्टराई नामको व्यक्ति हुनुहुन्थ्यो, त्यो व्यक्तिहरूको लगायतको छानबिनका लागि पनि सहज वातावरण बनाइदिनु पर्ने चाहिँ हुन्छ। त्यस कारणले हामीले माननीय गृहमन्त्रीज्यूको राजीनामाको माग गरेका थियौँ। प्रतिनिधि सभाका साथीहरूले उहाँको राजीनामाको माग गर्दै सदन अवरुद्ध पारिरहनु भएको थियो। हामीले त सदन अवरुद्ध पारेका छैनौँ, तर हामीलाई के लाग्छ भन्दाखेरि त्यसो नगरे तापनि स्थिति अलि सहज बनाउनको लागि त्यतातर्फ जानुपर्ने चाहिँ हुन्छ। त्यसैले सम्माननीय अध्यक्ष महोदय, यो धेरै दिन भइसक्यो, बजेट 2082-83 आर्थिक वर्षको बजेट प्रस्तुत भइसकेको छ, त्यो बारेमा छलफल गर्नुपर्ने चाहिँ हुन्छ। हामीले त त्यो रोकेका छैनौँ, हाम्रोमा त करिब छलफल हामीले सकिसक्यौँ। यो हाम्रो राष्ट्रिय सभामा त्यो बारेमा छलफल हामीले रोकिसक्यौँ। र अब माननीय अर्थमन्त्रीज्यूले, उप प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूले जवाब दिने पालो रहेको छ। तर प्रतिनिधि सभामा सबै सबै गतिविधिहरू, सबै सबै प्रक्रियाहरू अवरुद्ध छन्। त्यसैले यो सबै प्रक्रियालाई सुचारू गर्नका लागि पनि र भ्रष्टाचार मुछिएका व्यक्तिहरू, माननीय गृहमन्त्रीज्यूकै सचिवालयका व्यक्तिहरू उहाँकै छनौटमा परेर निश्चित रूपमा कुन कुन मान्छेले कता कतैबाट तीर्थराज भट्टराईले बोलायो भन्ने कुरा चाहिँ छ। जे जस्तो भए तापनि एयरपोर्टमा त उहाँले पठाउनु भयो नि त, त्रिभुवन विश्वविद्यालय अध्यागमन कार्यालयमा त उहाँले पठाउनु भयो, अन्ततिरबाट त्यहाँ चाहिँ उहाँले छानेर ल्याउनु भयो। यी सबै कारणले गर्दाखेरि माननीय गृहमन्त्रीज्यूले त्यसको लागि अध्ययन अनुसन्धानका लागि, छानबिनका लागि मार्ग प्रशस्त गरिदिनु पर्ने हुन्छ। त्यसो भएन भने यो छानबिन समितिको आवश्यकता अपरिहार्य छ भन्ने कुरा राख्न चाहन्छु।
सुरुमा गृहमन्त्रीको राजीनामा माग्ने दलहरू एक ठाउँमा थिए। माओवादी केन्द्रको नेतृत्वमा विपक्षी दलहरूको बैठक नै बसेर सबै एकै ठाउँमा रहेको संकेत समेत देखिएको थियो। तर समयक्रममा विपक्षी दलहरूमा फाटो ल्याउने सत्तारूढ दलहरूको चाहनामा सफल देखिएका छन्। अहिले गृहमन्त्रीको राजीनामाबाट विपक्षी दलहरू पुरै ब्याग भइसकेका छन्। अब उनीहरू छानबिन समितिको अडानमा व्यस्त देखिन थालेका छन्। यो बीचमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र कांग्रेस सभापति शेरबहादुर देउवाका बीचमा समेत संसदको अवरोध हटाउने विषयमा छलफल भएको थियो। त्यसबाहेक कांग्रेस महामन्त्री गगन थापा र रासोपा उपसभापति स्वर्णिम वाग्ले पनि छलफलमा सहभागी भए। तर एमाले भने तुलनात्मक रूपमा मौन देखियो। एमाले प्रमुख सचेतक महेश बर्तौला सक्रिय रहेको भए पनि अन्य नेताहरू भने संसदको अवरोध हटाउने विषयमा छलफल गर्न अग्रसर देखिएनन्। एमाले मौन बसेपछि अवरोध हटाउने विषयमा कांग्रेसका शीर्ष नेताहरू नै छलफलमा केन्द्रित भए, जसका कारण गृहमन्त्रीको राजीनामा माग्ने विपक्षी दलहरू अहिले छानबिन समिति गठन गर्नुपर्ने पक्षमा देखिएका छन्। यता विपक्षमा रहेको दल राष्ट्रिय स्वतन्त्र पार्टीले भने सहमतिका लागि भन्दै 5 बुँदे प्रस्ताव नै तयार गरेको छ। प्रस्तावमा एक साताभित्र छानबिन समिति गठन गरेर त्यसलाई टीओआर समेत दिनुपर्ने विषय उल्लेख गरिएको छ। रासोपाले छानबिन समिति तत्काल गठन गर्नुपर्ने अडान नछाडेकै कारण सोमबारको प्रतिनिधि सभाको बैठक समेत प्रभावित बनेको छ।
प्रतिपक्ष र सत्तापक्ष पनि संवाद गऱ्यौँ, विभिन्न पार्टीहरूको कुरा जसरी यो घटना बाहिर आयो, यो घटना बाहिर आएपछि जे जस्ता कुराहरू, जे जस्ता प्रश्नहरू उठे, जति सघन प्रश्नहरू उठे, त्यसप्रति चाहिँ विशेष गरी सत्ता पक्ष गम्भीर भएको हामीले पाएनौँ। गर्दाखेरि नेगोसिएसन भन्ने हुन्छ, हाम्रा केही मागहरू हुन्छन्, उहाँ गर्ने, संवाद गर्ने र त्यसलाई सकेसम्म नजिक ल्याउने। तर आज नेपाली काङ्ग्रेसको विशेष गरी सत्ता साझेदार दलमध्ये नेपाली काङ्ग्रेस त्यो जडता थियो। हाम्रा विगत लामो समयदेखि हामीले उठाएका मागहरू उप उहाँहरूको कुनै गाम्भीर्यता, त्यसमा कुनै त्यो सम्बोधन गर्ने खालको कुरा थिएन। त्यो नभए पछाडि हामीले आजको अब हाम्रो माग यथावत छ, यसरी त संवाद हुँदैन, यसरी सहमति हुँदैन।
भनेको गृहमन्त्रीको राजीनामाबाट तपाईँहरू पछि हट्नु भएको
होइन, हामीले मुख्य कुरा यो समिति बनाउनुपर्छ, राजीनामाको यथावत छँदै नै छ, तर समिति बनाउने कुरामा यहाँहरूले चाहिँ नि सहमति गर्नु पर्यो। यो सानो घटना होइन र अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जे गरिरहेको छ त्यो अख्तियारले गरेका छन्, त्योभन्दा बृहत्तर यसलाई अलि बृहङ्गम हिसाबमा यसको सदाका लागि जो समितिको प्रस्ताव थियो त्यो समितिको प्रस्ताव नै उहाँले अस्वीकार गरेपछि राजीनामा त पर कुरा, तर उहाँले स्पष्टसँग के भन्यो भने पछाडि संवादमा बसिरहने कुरा भएन। त्यो अख्तियारले हो भ्रष्टाचारको चाहिँ गर्छ, बाँकी यो विदेशतिरबाट आएका मान्छेहरू जाने परराष्ट्र मुछेका कुराहरू, विभिन्न राजदूतावासहरू यसमा संलग्न भएका कुराहरू, अनि लेबर मार्केटका कुराहरू, नीतिगत कुराहरू, हामीले विभिन्न समयमा विभिन्न कानुन बनाएर जे गर्ने गरेका छौँ, यी यावत कुराहरू अख्तियारले हेर्दैन। त्यस अर्थमा अख्तियारको सीमितता छ भनेको हो।
सोमबार मात्रै होइन, गृहमन्त्रीको राजीनामा माग्दै विपक्षी दलहरूले प्रतिनिधि सभाको बैठक निरन्तर अवरुद्ध गर्दै आएका छन्। जेठ 15 गतेको बैठकमा सरकारले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेको थियो। अहिले बजेटमाथि छलफल हुनुपर्ने भए पनि विपक्षी दलहरूको अडानका कारण प्रतिनिधि सभाको बैठक अवरुद्ध हुँदै आएको छ। यसअघि आइतबारको बैठक समेत विपक्षी दलहरूको अडानकै कारण रोकिएको थियो। सोमबार संसद खुलाउन सभामुख देवराज घिमिरेले दलका प्रमुख सचेतकहरूसँग छलफल समेत गरे, तर उनको प्रयास सफल हुन सकेन। सभामुख मात्र होइन, संसदको अवरोध हटाउन प्रधानमन्त्री केपी शर्मा ओलीले समेत यसअघि पहल गरेका थिए। उनले विपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग एकपटक छलफल गरेका थिए। छलफलमा संसदको अवरोध हटाइदिन प्रधानमन्त्री ओलीले आग्रह गरेका थिए, तर माओवादी संसदको अवरोध हटाउन तयार भएन, जसका कारण बजेटमाथिको छलफल समेत प्रभावित बनिरहेको छ। सरकारले असार 10 गतेसम्ममा संसदबाट बजेट पारित गर्ने तयारी गरिरहेको छ, तर अहिलेकै अवस्था कायम रहे सरकारको योजना सम्भव नहुने देखिएको छ। प्रमुख दलका बीचमा भएको छलफलपछि माओवादी केन्द्रले गृहमन्त्रीमाथि छानबिन गर्न समिति गठन गर्न सत्तारूढ दल तयार भए संसदको अवरोध खोल्ने बताएको थियो। सुरुमा सत्तारूढ दल समिति गठन गर्न तयार भएकै थिएनन्, बरु गृहमन्त्री रमेश लेखकले संसदमा आफूले बोल्न पाउनुपर्ने माग राख्दै आएका थिए। अहिले भने सत्तारूढ दल समेत केही लचक देखिएका छन्, तर पनि सहमति कायम हुन भने सकेको छैन, जसका कारण संसद बैठक प्रभावित हुँदै आएको छ।
आज पनि सकारात्मक छौँ, सहमति भन्दा पनि सैद्धान्तिक दृष्टिले हामी अब यो अहिले चाहे भिजिट भिसासँग सम्बन्धित होस्, अध्यागमनसँग सम्बन्धित विषयहरूमा जे समस्याहरू देखा परिराखेका छन्, अब यो समय विषयहरूको अध्ययन गर्ने, छानबिन गर्ने, यसको समस्याको दीर्घकालीन समाधानका उपायहरूको खोजी गर्ने भन्ने बारेमा, तत्कालीन र दीर्घकालीन समाधानका उपायको खोजी गर्ने भन्ने विषयमा सिद्धान्तको तहमा, सैद्धान्तिक रूपमा छलफलको एउटा तहमा हामी सबै सहमत नै छौँ, एकै ठाउँ छौँ। अब रह्यो कसरी गर्ने, कसले गर्ने, कसरी गर्ने भन्ने बारेमा हामी छलफल गरिराखेका छौँ। त्यसकारण यसलाई हामीले सकारात्मक छलफल भनेर भनिराखेका छौँ। अब यसको निम्ति अझ अलिकति छलफलको थप माग पनि अरे आवश्यकता जस्तो हामी सबैले महसुस गऱ्यौँ। त्यसैले भोलि अलि सघन छलफल गरौँ न त भनेर बैठक चाहिँ पर्सिलाई चाहिँ सारिएको छ।
आज त झन् विपक्षी दलहरू पनि एक ठाउँमा हुनु भएन भन्ने छ कि तपाईँहरूले गरेको प्रस्ताव चाहिँ कहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले नमानेको?
होइन, अब यो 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 त्योभन्दा पनि हामीले यो सैद्धान्तिक रूपमा अघि मैले भने नि, सबै सत्तापक्षी विपक्षीहरू सकारात्मकै जस्तो छ, सबैको सहमतिकै विषय भयो। रह्यो कसरी गर्ने, कसले गर्ने, कसरी गर्ने, अध्ययन कस्तो गर्ने भन्ने विषयमा अब अलिकति एकदम व्यवहारिक रूपमा जाँदाखेरि अब केही विषयहरूमा छलफल बाँकी छन्, त्यसलाई भोलि सघन ढङ्गले छलफल गर्ने कुरो भएको छ। अब पर्सिको लागि बैठक।
यसमा नि मान्यज्यू।
दर्शकहरू, गृहमन्त्री रमेश लेखकले संसदमा आफ्ना कुरा राख्न पाउनुपर्ने माग अघि सारेको भए पनि सत्ता बाहिर रहेका दलहरू भने पहिला राजीनामा अनि अरू विषय भनिरहेका थिए। तर न गृहमन्त्रीले राजीनामा दिने न भिजिट भिजा प्रकरणको अनुसन्धान अघि बढ्ने अवस्था बनेपछि विपक्षी दलहरू समेत केही पछि हटेको देखिएको छ। त्यसो त विपक्षी दलहरूले राजीनामाको रटान लगाउनुको कारण भने अर्कै छ। सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोप लागेका तत्कालीन गृहमन्त्री रवि लामिछानेले संसदमा बोल्न पाउनुपर्ने अडान राखेका बेला त्यसको खरो विरोध गर्ने नेता अहिलेका गृहमन्त्री रमेश लेखक नै थिए। उनैले आरोप लागिसकेको व्यक्ति पदमा रहँदा अनुसन्धान प्रक्रिया गोलमाल हुने आशंका गर्दै राजीनामा दिनुपर्ने काङ्ग्रेसको लाइन अनुसार आफ्नो धारणा राखेका थिए। अहिले रासोपाले ठ्याक्कै त्यही शैलीमा राजीनामा मागिरहेको छ। विपक्षमै रहेको भए पनि माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले भने गृहमन्त्रीको जवाफ सुनेपछि राजीनामाको विषयमा थप धारणा बनाउनु पर्ने बताउँदै आएको थियो। अहिले भने विपक्षी दलहरू एकै ठाउँमा आएको देखिएको छ।
हामी समझदारीको नजिक नजिक पुगेका छौँ। विशेष गरी 13 गतेदेखि हाउस अवरुद्ध भएको यहाँहरूलाई जानकारी नै छ। यो लामो समय हाउस अवरुद्ध गर्न हुँदैन भन्ने ठाउँमा हामीले पटक पटक प्रतिपक्षलाई अपिल गरि नै रहेका छौँ। उहाँहरूले अब हौसिएर हतारमा विषयवस्तु उठाएका कारणले गर्दा अब हामीले झन्डै 2 हप्ता संसद एउटा गतिरोधको एउटा चाहिँ ठुलो क्षति, महत्त्वपूर्ण छलफलका विषयहरूमा पनि जान नसक्ने गरेको क्षति त बेहोरिसक्यौँ। अब चाहिँ यसलाई न्यारो डाउन गरौँ, टुङ्ग्याएर जाउँ भन्ने ठाउँबाटै हामीले आज पनि दिनभरि अपिल गऱ्यौँ, छलफलहरू गऱ्यौँ र समझदारी बमोजिम नै अब हाउस त अगाडि बढाउने कुरा रह्यो। त्यसमा थोरै केही लचकता उहाँहरूको तर्फबाट रह्यो भने दलीय आधारमा सबै दलहरूले बोलाउनु त भन्ने अवस्था पनि थियो। फेरि पनि हाउसमा उहाँहरूले त्यो परिस्थिति आज बन्ने गरेको वातावरण बनाउने स्थितिमा उहाँहरू आउन सक्नु भएन। भोलिको लागि, भोलि हामीले 2 बजेको लागि बैठक बोलाइएका छौँ। हामी 12 बजीदेखि हामी छलफल पनि गर्छौँ, त्योभन्दा अगाडि उहाँहरू छलफल गर्नुहुनेछ। 12 बजेको बसाइबाट हामी टुङ्ग्याएर भोलि 2 बजेबाट 1 मिनट पनि पर नलगिकन बैठक गर्ने गरी हामी सबै कुराहरू टुङ्ग्याएर जाने गरी नै आज छलफल भएको छ र समझदारी बमोजिम नै हामी आज उठेका छौँ। त्यसो हुँदाखेरि अब मेरो विचारमा भोलिबाट चाहिँ बैठकका संसदका नियमित प्रक्रियाहरू अगाडि बढ्नेछ। भोलि गृहमन्त्रीज्यूले जवाफ दिनुहुनेछ, संसदलाई सम्बोधन गर्नुहुनेछ र विनियोजन विधेयक बजेट वक्तव्यसहित विनियोजन शीर्षकहरूमा आवश्यक छलफलको प्रक्रिया अगाडि बढ्नेछ। भोलिदेखि स्मुथली हाउस अगाडि जानेछ र अब प्रमुख प्रतिपक्षी लगायत दलहरूले आफ्ना सबै विरोधका कार्यक्रमहरू, अवरोधका कार्यक्रमहरू भोलिबाट सहजतातर्फ लैजाने गरी उहाँहरू तयारी अवस्थामा त्यस हिसाबले आउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
सहमति चाहिँ केमा भयो? समझदारी चाहिँ केमा भयो?
भोलि 2 बजेदेखि बैठक अगाडि बढ्छ। यहाँ अलिकति ढिलो आउनुभयो, मैले पहिला बताइ नै सकेँ। केही आधारभूत विषयवस्तुहरूमा हामीले छलफल गरेका छौँ। स्वाभाविक हो, अब उहाँहरूले उठाएकै तहबाट अब परिस्थिति अगाडि बढ्ने त त्यो अवस्था छैन, त्यो ग्राउन्ड त छैन। तथापि यसलाई कसरी एउटा उहाँहरूले विषय उठाउनु भयो, उठाएका विषयवस्तुका वरिपरि नै रहेर हामीले कसरी निकास दिन सकिन्छ त, अध्यागमन प्रणालीमा भएका समस्याहरूको दीर्घकालीन समाधानका लागि राज्यले कसरी प्रतिबद्धता व्यक्त गर्छ, राज्यले कसरी सोचेको छ, सरकारले कसरी सोचेको छ, त्यो भित्रका विकृति भ्रष्टाचारजन्य क्रियाकलापहरू भइरहेका छन् भने त्यसका बारेमा सरकारले आगामी दिनमा कसरी हेर्दछन्, यो पाटोमा सरकारले आफ्नो ठाउँबाट कमिटमेन्ट गर्नेछ। त्यसो हुँदाखेरि समग्रतामा सरकारले अब सुशासन प्रवर्धन गर्नका लागि राज्यका स्थापित कानुनी प्रबन्ध बमोजिमका बडीहरू मार्फत, संरचनाहरू मार्फत काम त गरिरहेकै छ स्वतन्त्र ढङ्गबाट। ती संरचनाहरूले आफ्नो काम गर्न पाउने उसको राइट्स हो, उसले त्यो गरिरहेकै छ। त्यसलाई अझ थप स्ट्रेन्थेन गर्ने कुरामा सरकारले पनि आफ्नो कमिटमेन्ट गर्ने कुरा होला। मेरो विचारमा हामी यही वरिपरिबाट भोलिको हाउस अगाडि बढ्छ। आम रूपमा मैले यति भन्न चाहन्छु।
विपक्षी दलहरूको
अब यस्तो छ, त्यो चाहिँ अब हामी छलफल गर्दैछौँ। म यति चाहिँ के भन्न चाहन्छु भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिएको अध्ययन वा अनुसन्धान निष्कर्षमा पुगेको पनि छैन, चलिरहेको छ। त्यस कारणले गर्दा त्यस विषयमा, किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै कोही कर्मचारीका विषयमा भ्रष्टाचारजन्य क्रियाकलापमा सहभागी भयो होला भन्ने एउटा आशंकाबाट निज व्यक्तिलाई पक्राउ गरिसकेपछि वा नियन्त्रण लिइसकेपछि वा अहिले बयानको अनुसन्धान क्रम चलिरहेको बेलामा मुद्दाको उत्पत्ति, यो अहिलेको भिजिट भिसा प्रकरणको उत्पत्ति कहाँबाट भयो भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट भयो। त्यसकारण उत्पत्ति भएकै निकायबाट यसको अध्ययन अनुसन्धान भइरहेको कारणले गर्दा यसभन्दा बाहिर छेउछाउबाट कुनै समिति बन्ने अवस्था छैन। त्यसलाई अब राज्यको तहबाट आवश्यक सहजीकरण गर्ने कुरामा रहँदाखेरि सरकारले स्वाभाविक रूपमा गर्छ, गरिरहेको छ। अब हामी यति भनौँ, समग्र परिस्थितिहरूलाई एउटा छलफलको माध्यमबाट अध्यागमन प्रणालीभित्र भएका विविध त्यसमा आउनेहरूले पाइरहेका दुःख पनि होला, जानेहरूको सन्दर्भमा भएका केही त्रुटिपूर्ण व्यवहारहरू, भ्रष्टाचारजन्य व्यवहारहरू, बदनियतपूर्ण व्यवहारहरू पनि होला। यी समग्र पक्षमा त्यसमा चाहिँ नीतिगत पक्षहरू, संरचनागत सुधारका पक्षहरू, कानुनी सुधारका पक्षहरू, यी लगायतको पाटोमा त सरकारले दृढताका साथ काम गरि नै रहेको पनि छ। अझ थप गर्न पर्ने परिस्थितिहरू, आवश्यकताहरू रहँदाखेरि त्यस हिसाबले सरकारले पनि सोच्ने कुरा हुन्छ। हामी त्यही पेरिफेरीबाट भोलि कसरी जाने, यिनै विषयहरूमा हामी समझदारी पुग्यौँ भन्ने गरीको कुनै त्यस्तो ड्राफ्ट बनेको अवस्था होइन। तर हामी के छ भने संसद अब लामो समयसम्म गतिरोध कायम राख्न हुँदैन भन्ने कुरामा उहाँहरू पनि अब जिम्मेवार बोधका साथ आउनु भएको छ। मुख्य कुरा नै यही हो, उहाँहरूकै अब अलि हतार गर्दाखेरि अपरिपक्व ढङ्गबाट प्रमाणित विषयहरूलाई पनि उहाँहरूले छिटो उठान गरेका कारणले गर्दाखेरि हाउस लामो समय अवरुद्ध हुन पुग्यो। बजेट जस्तो महत्त्वपूर्ण विषयमा छलफल हुन पाइरहेको छैन, सङ्घीय निजामती विधेयक टेबल हुन पाएको छैन, पारित हुने परिस्थिति विकास भएको छैन, अन्य विधेयकहरूमा पनि छलफल हुने परिस्थिति विकास हुन सकिरहेका छैन यहाँको गतिरोध कायम भएका कारणले गर्दा। त्यसकारण यी सबैलाई अब न्यारो डाउन गरेर जानुपर्छ, हाउस स्मुथली जानुपर्छ भन्ने ठाउँमा उहाँहरू आउनुभएको छ। त्यो नै सकारात्मक कुरा हो। त्यही जगबाट हिजो हाउस उहाँहरूकै कारणले अवरुद्ध भएको थियो, भोलिको हाउस पनि उहाँहरूकै कारणबाट अब सुचारू हुने परिस्थिति विकास हुन्छ।
गृहमन्त्री रमेश लेखकको राजीनामा प्रकरणले विषय पेचिलो बनिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले भने सार्वजनिक रूपमै राजीनामा नदिने घोषणा गरिदिएका थिए। कुनै कर्मचारी प्रकरणमा संलग्न रहेको आरोप लागेका आधारमा सम्बन्धित मन्त्रीले राजीनामा दिने हो भने कुनै पनि मन्त्रीले काम गर्न नसक्ने अवस्था आउने सत्तारूढ दलहरूको अडान अहिले पनि कायमै छ। तर काङ्ग्रेसभित्र भने मन्त्री लेखकका बारेमा दुईटा धार देखिएको थियो। सुरुमा संस्थापन समूहका नेताहरूले मन्त्री लेखकको संलग्नता नै नरहेको भनिरहेका छन्। अर्कातर्फ संस्थापन इतर समूहको नेतृत्व समेत गरिरहेका नेता डाक्टर शेखर कोइराला भने सबैभन्दा पहिला मन्त्री लेखकको राजीनामा माग्ने व्यक्ति बनेका थिए। उनले लेखकले राजीनामा गरेर नैतिकता देखाउन सुझाव समेत दिएका थिए। कोइरालापछि काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्मा र अर्का सांसद राजेन्द्र बजगाईले समेत राजीनामाको विषयमा मुख खोलेका थिए। उनीहरूलाई कारवाही गर्नुपर्ने विषय काङ्ग्रेस पदाधिकारी बैठकमा उठेको थियो। त्यो पनि पूर्व महामन्त्री समेत रहेका नेता डाक्टर शशाङ्क कोइरालाले उठाएका थिए। त्यसैता काङ्ग्रेसभित्र शेखर कोइराला लगायतका कारवाही गर्ने विषयमा खास प्रवेश भएको छैन। बरु मन्त्री लेखकले राजीनामा गर्नुपर्ने मत बलियो बन्न खोजेको देखिन्छ र अहिले भने मन्त्री लेखकको राजीनामाबाट विपक्षी दल नै ब्याक भइसकेका छन्, जसका कारण लेखकमाथिको दबाव केही कम भए जस्तो समेत देखिएको छ। हवस् त आजलाई the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।